हेलो गाइज, होइन आज चाहिँ हामी चाहिँ बिहानै बिहान बिहानै बिहान अरे घाम लाग्दैछ।
6 बजे।
6 बजे चाहिँ आज चाहिँ हामी लाग्दैछौँ मर्निङ वाक कम कता कता घुमघाम होइन।
बिहानको घुमघाम।
अनि हाम्रो कान्छो चाहिँ साइकलमा छ होइन।
जाने भन्नु त।
ब्रो ब्राजिलको ड्रेस लाएर हौ साइकलमा
जाने भन्दैछ यसले चाहिँ।
फिफीकोमा जाने अरे।
हिँड्दै जाने कहाँसम्म पुग्छ।
गाडी आउँछ है, गाडी आउँछ। ल त्यही चलिरहेछ। हामी चाहिँ बिहान बिहान मजा आउँदो रहेछ धेरै दिन बाद। कस्तो दामी सिरिजको होइन यो, हजुर सिरिजको। के भयो अरे भाइ?
यतापट्टि यतापट्टि चाहिन्छ।
के? हिँडिँदैछ, घाम पनि लागिरहेछ।
गर्मी सुरु भयो, बिहान बिहान घाम चम्किने।
तर यतिको घामले त फाइदै गर्छ नि थाहा छ।
किन बिस्तारै हिँडेको, कुकुर देखेर डराएर?
यो कम त डर्छ बाजु। के गर्छ त नि? राति त हेप्छस् त नि।
राति मात्रै हो, बिहान होइन।
राति who who गर्छस् त नि।
केही गर्दैन।
केही गर्दैन के यतिखेर।
मात्रै कराउनु क्या त। यो माया बनाउने सुटिङ हुँदैछ।
यहाँ फोटो सेसन हुँदैछ है, सुटिङ हुँदैछ, नयाँ फिल्मको सुटिङ हुँदैछ होइन।
बिहान मर्निङ वाक गर्दै आएको होइन, हामी चाहिँ कहाँ आयौँ भनेर चाहिँ फिफीकोमा आयौँ। किन आएको, कसरी आएको भनेर चाहिँ फिफीकै भ्लगमा हेर्नु होला। फिफीले आफ्नो भ्लगमा राख्ने होला, कहिले राखिन्छ। फिफीलाई चाहिँ अलिकति हाम्रो जरुरत पर्यो, आपतकालीन स्थिति आयो फिफीलाई, त्यही भएर हामी आउनु परेको। तर किन आएको, कसरी आएको चाहिँ फिफीले आफ्नै भ्लगमा भनिसिन्छ होला। हामी चाहिँ आएर अलिकति श्रमदान गर्दैछौँ। के को लागि श्रमदान त्यो पनि बिस्तारै थाहा पाउनुहुनेछ।
अलिकति अगाडि आएर एकचोटि बोल त, म यहाँ टेस्ट होइन, टेस्ट मात्रै गर्दैछु कि, छाया पऱ्यो क्या।
यहाँ बुढाले कलर टेस्ट गरेको अरे।
अलिकति अगाडि आऊ त। हो कस्तो छ, अलिकति अनुहार चाहिँ कालो कालो आउँदो रहेछ थाहा छ
यस,
यो कलरले।
हुनसक्छ।
ब्याकग्राउन्ड चाहिँ राम्रो, कलरहरू राम्रो आएको छ कि।
मलाई चाहिँ यति धेरै येल्लो भन्दा नि लाइट येल्लो मनपर्छ।
अझै लाइट अलिकति।
हाम्रो पनि कलर चेन्ज गर्नु छ घरमा, त्यही हो।
ल यहाँ हाम्रो कान्छो।
गर न। हामी चाहिँ घर पनि आइसकेको छौँ। घाम चिक्क घाममा हिँड्दै आयौँ कि कस्तो कालो भयो गर्मीले। अनि हामी चाहिँ आज बिहान खासमा उठेर मर्निङ वाक जाने भनेर हिँडेको होइन। अनि मर्निङ वाक जाउँ न त 6 बजीतिर भनेर यहाँबाट घरबाट हिँड्यौँ। अनि फिफीकोमा गयौँ। अनि फिफीको चाहिँ घर सर्ने बेला भएको रहेछ होइन। फिफीको चाहिँ घर सर्ने कुरा थियो, तर आजै सर्ने कि कहिले सर्ने भन्ने फिक्स चाहिँ थिएन क्या उहाँहरूको। भरे हामी गएपछि त फिफीहरू बिहानदेखि उठेर सर्ने तर्खर गर्दै होइसिँदो रहेछ। अनि त्यस भए अब हल्का फुल्का हेल्प हुन्छ हामी पनि भनेर हामी चाहिँ खासमा मर्निङ वाक गएर फर्किहाल्नको लागि गएको मान्छे भरे बसेको बसै भयो। अनि सामानहरू सार्ने मान्छेहरू बोलाइसकेको रहेछ, सर्न लागिसकेको रहेछ। अनि हामीले पनि हल्का फुल्का हेल्प गरौँ न त भनेर एकछिन बस्दा बस्दा एकछिनको लागि 1 घन्टा 2 घन्टा 3 घन्टा गर्दा गर्दै हामी त धेरै बेरै बस्यौँ। 9 11 10 11 बज्यो। अनि 10 11 बजीतिर चाहिँ फर्किन लागेको थियौँ। अनि करिब करिब सामानहरू सारिसकेको थियो। अनि फर्किने भनेको फेरि फिफीले होइन यतिखेर भइसक्यो खाना खाएरै जाऊ भन्न थाल्छु। अनि बस्यौँ, खाना खायौँ एकछिन। अनि त्यही हो, त्यहाँ चाहिँ क्यारम बोर्ड रहेछ। अनि क्यारम बोर्ड खेलेर बाबु पनि गएको थियो नि त। अनि ऊ चाहिँ अझै ब्याडमिन्टन खेलौँ भन्दै थियो यस्तो घाममा भनेर बल्ल बल्ल त्यसलाई लिएर आयौँ। घाममा चिरिक्क घाममा हिँड्दै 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 आएको कस्तो घाम भयो। अनि आउँदाखेरि चाहिँ स्तुति पनि आइसकेको रहेछ विराटनगरबाट। आज चाहिँ खासमा भ्लग आउनुपर्ने हो, तर आज चाहिँ भ्लग आउला जस्तो छैन किनभने ढिला भइसक्यो। साथीहरूसँग घुमघाम पनि गरेर आएको छ स्तुति चाहिँ। अनि स्तुतिलाई पनि welcome गरौँ। है गर्मी कम्ता भएन हौ हिँड्दै हिँड्दै आएको त। मर्निङ वाक डे वाक सबै भयो आज त इभिनिङसम्मै।
को हो? को को?
हेलो गाइज,
विराटनगर गएर आइसकेको।
हेलो गाइज, हामी चाहिँ मर्निङ वाक गएर पनि इभिनिङ वाक गएर आइसक्यौँ होइन।
अनि उहाँ चाहिँ डे वाक गर्दै आउनुभएछ होइन?
डे वाक होइन, स्लिप वाक।
अनि कस्तो भयो त यात्रा हजुरको?
एकदमै रमाइलो।
राम्रो भयो? गर्मी कतिको थियो?
अब ओ my God,
बिचनालाई साथ लिएर आएको
अनि हेरौँ त मेहन्दी पनि लाग्छ। खासमा के को लागि गएको अब भन्दैन त, अब त खुलाउनु मिल्छ होला।
बसाएर पनि हामी बसाएर पनि
मेरो साथीको इङ्गेजमेन्ट।
साथी चाहिँ भविष्यको लागि अहिलेदेखि इङ्गेज भइराखेको अरे नि,
सकिन्छ नि,
या।
इङ्गेजमेन्ट थियो अरे। अनि
सकिन्छ नि,
गाइस, मेरो साथीहरूको इङ्गेजमेन्ट भइसक्यो।
साथीसँग
तर पनि गरिदिउँ त।
तँ नि गर्छस् त?
वान
रिसाउँछु फेरि त्यसो भन्यो भने चाहिँ।
बाबालाई यति छिटो छ नि मेरो गराउन गाइस, यति छिटो छ।
उही यहाँ किन किन भन्न, किन हामी तँलाई छिटो छिटो बाई बाई भनेर हामी
ओ my God.
शान्तिको सास फेर्न चाहन्छौँ।
शान्तिको सास फेर्न चाहन्छौँ क्या, हामी जिम्मेवारीबाट मुक्त हुन चाहन्छौँ।
हो बुवा,
यसको बिहा गरिदिउँ है।
हाँसिन्छ बुवा।
तपाईँ के भन्नुहुन्छ भन्नु त? मैले भनेको हो, यहाँ मैले भनेको हो राम्रो।
हिजो अस्तिको बिहाले हो क्या हो?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, अब राम्रो केटा आयो भने होइन, राम्रो केटा आयो भने बिहा गरिदिनुमा के हक छ भनेको?
अहिले गरिदिने हजुरलाई कस्तो लाग्छ? गरिदिउँ जस्तो लाग्छ क्या अहिले सानै चाहिँ पछि गर्छु जस्तो लाग्छ? के लाग्छ बुवा?
पछि गर्छ नि,
त्यही त,
ए त्यसो भए त ल
म चाहिँ यसलाई
पढ्छ नि त,
पढ्छ।
त्यही त।
होइन, पढ्नु त बिहा गरेर पनि पढिहाल्छ नि होइन, होइन?
पढ्नु पर्यो नि अब।
हजुरलाई अर्कै कोठा खोजेर राखिदिउँला, शान्ति चाहिन्छ भने भइहाल्यो।
किन
शान्ति भन्ने एउटा मान्छेलाई बोलाइदिनु
शान्ति भन्ने मान्छेलाई बोलाइदिउँला शान्ति।
शान्तिको सास।
म त कहाँ
बाबाले शान्तिसँग सास फेर्ने अरे, अनि यिनीहरूले अब एउटा अर्कै घर खोजेर एउटा शान्ति नाम भएको राखिदिने अरे बाबासँग।
शान्तिको सास फेर्छ अनि
कामवाली बाई कि नयाँ मामु
जो राखे पनि।
जो
ए
नयाँ नाम भयो नि चलेका तिमीहरूलाई।
एउटा दिँदै आमा हेर त,
कोकोलाई शान्ति भनेर नाम राखिदिनु न त।
को तिम्रो नाम शान्ति राख्ने हो?
ओइ तमासामा बस्थे,
शान्ति, ओ मेरो शान्ति।
ऊ यस्तो त्यहाँ आएको उहीसँग टाँसिरहेछ।
तमासामा बस्थे भनेपछि त्यसो भने यसो नि त, तँलाई म 5 वर्ष टाइम दिन्छु।
Oh my god, okay.
5 होइन, म त अझै 7-8 वर्षै दिन्छु।
होइन, म दिँदिनँ त्यो 5 वर्षभन्दा बढी दिँदिनँ। म तँलाई 5 वर्ष टाइम दिन्छु। हेर, 5 वर्षमा त पढ, कमा, होइन, जे जे छ होइन, आफ्नो खुट्टामा उभि, आफ्नो रहर पुरा गर होइन।
कमा आफ्नो खुट्टामा उभि।
5 वर्षको पछाडि त बाबुल की दुवाई, त्यस पछाडि हेर, यहाँ सुन, यहाँ कुरा अझै बाँकी छ, के निभाएको यहाँ।
अँ म खिचिरहेको छु।
अनि 5 वर्ष पछाडि होइन, त एकदम काबिल भइस् होइन, काबिल भइस् भने अझै 5 वर्ष एक्सटेन्ड पनि हुनसक्छ होइन। सुन सुन, 5 वर्ष एक्सटेन्ड, 2 वर्ष एक्सटेन्ड, त्यो तेरो जिम्मा हो, त कतिखेर गर्छस् तेरो जिम्मा हो होइन।
गर्दिनँ होला नि त्योभन्दा धेरै त होइन, 1-2 वर्ष गर्छु।
तर 5 वर्ष पनि यस्तै हो, हाउमा थाङथुङ गरेर होइन, केही सक्सेसफुलै भएन भने 5 वर्ष पछाडि चाहिँ बाबुल की दुवाई लेते जा हो कि बुवा भन्नु त।
Welcome to the good night.
यसलाई 5 वर्ष टाइम दिएको हो, अबको 5 वर्ष हेर्नु, नर्थ त भइसक्यो नि त। अबको 5 वर्ष टाइम दिएको, 5 वर्षमा पढी पनि सक्छ, भयो भने पैसा पनि हल्का फुल्का कमाउनु सुरु गर्छ होइन, आफ्नो कमाइ हुन्छ। अनि केही गरी ऊ सक्सेसफुल एकदम आफू आफ्नो खुट्टामा उभियो भने चाहिँ अब त
मेन त आफ्नो करियर बनाइसक्छ भन्छ न।
जहिले खुट्टामा उभिन्छ।
त्यस पछाडि
उभे
उभि अरे, ऐ छोड्न यता फर्केर उभि।
तँलाई जहिले बिहा गर्नु मन लाग्छ तैँले गर होइन।
उभे भयो।
तर 5 वर्षसम्ममा पनि केही गरिनस् भने चाहिँ तँलाई हामी बिदा गरेर पठाइदिने भनेको क्या हो क्या भन्नु त?
बुवा त हाँसिन्छ त नि।
तँलाई किन हाम्रो घरमा राखिरहने भनेको क्या
म बस्छु भनेको छैन नि हजुरको घरमा, म
हो र?
कहाँ बस्छस् त?
गइहाल्छु नि।
भाडा लिइदिनु
म गइहाल्छु।
फेरि घरमा गइसिन्छ अब।
अँ, पिपीको घरमा जान्छु 25 पछि।
त्यसमा के अरे पेङ्गेट तँलाई राख्ने चिन्न
किन म यतिकै राखिहाल्छु
राखिन्छ बेबी भन्न अब।
राख्नै पर्छ।
राखिन्छ नि,
भरे फेरि म पनि तेरैमा आउँछु भनिरहेको छ। तर म बसौँ ल भनेर होइन को।
यस्तै हो क्या, बुझिनस्?
खाने।
ल यस्तै गन्थन चलिरहेछ हाम्रो चाहिँ, भेटघाट भयो।
अनि हाम्रो जिन्दगी पनि हामीले हाम्रो जिन्दगी चाहिँ जिउनु परेन, जहिले पनि छोराछोरीको सेवा गरिरहनु पर्यो, हो कि होला? हामीलाई पनि त कति सोख इच्छा हुन्छ, बुढाबुढी सर जानु, मुस्ताङ घुम्न आउनु,
जानु नि, कसले नजानु भने घुम्न रोक्या र उसले,
ओइ नट बे न।
तिमीहरूलाई नै पुऱ्याउनु ल्याउनु,
खुवाउनु प्याउनु होइन।
खुवाउनु पियाउनु, जिन्दगी गइसक्यो। के भन्छस्? हँ,
ऊ मुख चुचो पार्दैछ के भन्छ उसले आफ्नै तालमा बिन्दास।
के भन्छस्? हेर वास्तै गर्दिनँ, उयोलाई त खेद्नै पर्छ क्या।
को को खेताउने?
को कोले क्यामेरामा हेऱ्यो भने खेदाउने लु।
को को हेर्दैन, हेरेन त भन्न।
को कोले होइन कान चुच्चो पार्यो भने को को
उसलाई त माया लाग्छ उसको दिदीको,
यहाँ आफ्नो मर्निङ वाक गएर दारी काटौँ भनेको आज त इभिनिङ वाकै भयो।
सपोर्ट गर्छ जे कुरामा पनि। दारी पालेरै गयो आजको दिन।
गाइस, मर्निङ वाक गएको अरे, 4 बजे आउँदैछन् घर।
अनि फिफीको हालत कस्तो थियो अनि? यसले कसको भिडियो हेऱ्यो कि अनि गोडा धोएर खुट्टाको पानी किन खान्छन् भन्दैछ कि। अनि तैँले पनि पछि यस्तो दिदी खानुपर्छ भनेको, खान्न म अरे।
अनि मैले अनि मेरो बुढाको नि खानुपर्छ नि। अनि के
अबै
सुन्छ नि यसले के भन्नु, के अरे फेरि भन्नु,
भन्छ नि, त्यो नचिनेको म किन?
अन्त
त्यो नचिन्नेको बुढाको चाहिँ किन खानु फेरि अरे के?
त्यस्तो चाहिँ खानु चाहिँ मिल्दैन है, जुत्ता लाएर आएको हुन्छ, मोजा पनि लाएर आएको हुन्छ।
हजुर पनि खानुपर्छ, हजुरले नै खानुपर्छ त। हजुरको ज्वाइँको हजुरलाई खानु छिटो भएको होइन पानी।
ऐ हामी त त्यस्तो खानेमा पर्दैनौँ, हामी खुवाउनेमा पर्छौँ।
के फेरि गोडा धुवाइसिन्छ र खुवाउने चाहिँ कसरी पर्छ?
ज्वाइँलाई घोडा धुवाइदिन्छ।
ओ के भयो त नयाँ रुल्स? कहाँ चिन्दै नचिनेको बुढाको कति दिन खुट्टा धोएको हुँदैन, कहिले के हुन्छ, कहाँबाट आएको हुन्छ गाडीमा चढेर मोजा लाएर, त्यही पनि ठुसठुस गनाउने।
होइन मैले चाहिँ भनेको
अनि मैले नचिन्नेसँग बिसिन्छ त हजुर।
अनि नचिन्ने
खुसी एकचोटि हजुरको खुट्टा देखाइसक्दा कस्तो छ?
ए चुप, अहिले होइन
एरेन्ज म्यारेज भनेको नचिन्नेसँग त हुन्छ नि,
कसले भनेको छ म एरेन्ज म्यारेज गर्छु भनेर?
हामी लभलाई त दिँदै दिँदैनौँ।
आफै गाइस, आफै लभ गरेर मलाई चाहिँ त्यस्तो।
ए हामी एरेन्ज गरेको हामी
प्लिज, हजुरको लभ लेटर देखाएको छुइनँ भनेको, डियर डियर बेबी वाला
त्यो त लेटरमा हो नि त, हामी त लेटर होइन हौ,
त्यो अर्कैसँग
अर्कैसँग।
त्यो त अर्कैसँग हो।
मेरो होइन,
जब सन्ध्या हुन्छ
को को थियो?
ओ बाबु,
दिल मेरो घबराउँछ,
बाहिर सन्ध्या भइसक्यो।
तिम्रो मिलनको आसमा।
ए हजुरको लभ सक्सेसफुल भएन भनेर हजुर मलाई भने त्यस्तो एरेन्ज म्यारेज गर भनेर।
ऊ त्यो पनि गर्छ।
त्यस्तो होइन, मैले आफ्नो अनुभव सेयर गरेको।
ए हजुरको कोहीको पाण्डे पनि थियो होइन?
मामु मामु पाण्डे,
पाण्डे अरे,
के पाण्डे थियो अरे? कहीँ कहीँ पाण्डे अरे न,
चुलबुल पाण्डे, चुलबुल
चुलबुल पाण्डे र
कोहीको पाण्डे छ भन्दै थियो।
गर्लफ्रेन्ड पाण्डे को
को पाण्डे हो?
पाण्डे के के?
छ हौ पाण्डे फेरि सपना होला तेरो। तेरो म यसु निरौलाको साटो के अरे के पाण्डे, के पाण्डे भएको भए मामुको नाम के हुन्थ्यो?
आफ्नो यहाँ पिम्पल्स दुखेर मर्न लाग्यो यिनीहरूको गफले।
यसु पाण्डे।
यसो पाण्डे भएको भए के हुन्छ?
ए नगर पाण्डे न चान्डे।
त्यही भएर खुट्टाको पानी चाहिँ खाइँदैन है, बरु यसै
Change topic.
मेरो त खाइदिन्छ नि
एक टिन
को कोलाई के भयो पुच्छर टोक्दैछ?
त।
तेरो त छोरीयो खाइदिउँला
तेरो त अस्ति नै खाएको त गुन्यो चोलोमा।
होइन, यस्तो क्या तेरो चाहिँ यसो यसो गरेर मुखमै पार्ने होइन।
म त स्टिकर उन्यो चोलामा कहाँबाट?
हामीले यसको गुन्यो चोलोमा किन भिडियो खिचेनौँ? यसले पनि गोडा धोएको थियो, भाइले पनि।
भिडियो हामीसँग पैसै थिएन।
त्यति बेला भिडियो नै, त्यति बेला भिडियो त हामी बनाउँदैन थियौँ।
भिडियो
त्यतिखेर मैले 500 रुपियाँ पाएको थिएँ अनि म जाँदै थिएँ।
नै, हामी बनाउँदैन थियौँ त्यति बेला भिडियो।
किन हाम्रो ह्यान्डिक्याप थिएन?
थियो त ह्यान्डिक्याम त,
थाहा छैन त्यो चाहिँ, तर युट्युब चाहिँ हामी त्यति बेला बनाउँदैन थियौँ।
युट्युब त बनाउँदिन थियौँ,
किन बनाउँदैन थियो?
अह, सिक्स कति क्लास, मैले सेभेन क्लासमा स्टार्ट गरेँ, सिक्स
युट्युब सुरै गरेको थिएन,
ए
क्लासमा गरेँ।
युट्युब सुरु गरेको थिएन होइन। अनि ह्यान्डिक्याप त थियो हामीसँग, तर किन खिचिनँ?
थियो होला ह्यान्डिक्याममा, खिचेको होला, नखिचेको थोरै न बस्थ्यौँ र।
ह्यान्डिक्यापमा थियो। ए हो, त्यसलाई रिकभर गर्ने तयारी गर्नु पर्यो है।
गुन्यु चोलो खिचिनँ मलाई त छ होला। ल अब चाहिँ हामी यस्तै हो, गन्थन यस्तै हो, गफ गाफ यस्तै हो होइन। कति बजिसकेको छ? 3 बजिसकेको छ। आज चाहिँ बिहामा जानु छ हामी, फेरि भाइको साथीको बिहा छ। ऊ चाहिँ युकेबाट आएर बिहा चाहिँ अलरेडी भएको अरे, तर आज चाहिँ पार्टी प्लस उनीहरूको हुन्छ नि त्यो रीतिरिवाज यताउति गर्नुपर्ने छ अरे।
कसको साथी?
हामी सबैको साथी पविन मामा भाइ हो जस, अनि उसको बिहामा इन्भाइट आएको छ, धेरै वर्षपछि भेट हुँदैछ। अनि त्यहाँ चाहिँ हामी जाँदैछौँ अब एकछिनमा। चाहिँ हाम्रो ग्रुपै छ उता, ठुलो मम्मीको फ्यामिली, ठुलो मम्मीको छोरी, हामी माथि मम्मीहरू सबैलाई बोलाएको छ। अनि अब एकछिनमा हामी बुढाबुढी जान्छौँ होला त्यहाँ चाहिँ। अनि त्यही हो आजको भ्लग चाहिँ यस्तै यस्तै नै भयो। अब अहिले हामी बिहामा गयो भने चाहिँ बिहामा त जानै पर्ने छ, गयो होइन, त्यहाँ भयो खिच्यौँ भने चाहिँ हल्का फुल्का क्लिपहरू पनि पछाडि राखिदिन्छु। त्यही नै हो आजको भ्लग चाहिँ।
भ्लगलाई मन पराइदिनु होला, लाइक गर्न नबिर्सिनु होला।
ल, हामी चाहिँ यहाँ बिहामा आएर पनि यहाँ मस्त खाना सुरु गरिसक्यौँ होइन। यहाँ मम्मी चाहिँ यहाँ हुनुहुन्छ है। ल, यहाँ भाइ छ।